र्यालीभन्दा अगाडि लगेर नि।
र्यालीभन्दा अगाडि होइन, यो डम्फुको खिच्न।
खिचिरहेको छु क्या।
डम्फुको चाहिँ किन
खिचिरहेको छु नि त।
डम्फुको चाहिँ खिच्न भनेको।
खिचिरहेको छु त। अब यहाँ अगाडि अगाडि यो अगाडि हो, गाडी जान्छ नि पख पख हो, यहाँ यतातिर नि यता।
यतिखेर गराएको कहाँ यतिखेरै हो नि।
त्यही हो।
म हार्दिक स्वागत गर्न चाहन्छु र त्यसै गरेर मन्जु उहाँ आउँदै हुनुहुन्छ। हामी घरमा पूजापाठ पनि गर्नुभएको कारणले गर्दाखेरि भेला हुनुभयो, त्यही भएको कार्यक्रम पनि रहेको छ।
एकै ठाउँ भएछ नि अनुहार चाहिँ।
सेलो गायक खेम सक्नुहुनेछ, झुम्न सक्नुहुनेछ। कृपया तपाईँहरू सडकतिर रोडमा हुनुहुन्छ त्यता नबसिदिनु होला, यता आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै समिति धनकुटाका प्रमुख निरेन तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि धनकुटा नगरपालिकाका उपप्रमुख भीमा खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली। त्यस्तै गरेर अतिथि आसन ग्रहणको लागि म त्यसै गरेर नेपाल तामाङ घेदुङका प्रदेश उपाध्यक्ष गङ्गाराम गोम्देनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
9 का वडा सदस्य पहलमान घिसिङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरेर वडा सदस्य धनकुटा नगरपालिका वडा नम्बर 1 का फुलमाया विकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा केही तलमाथि भएको छ, म माफ। सबैजना अतिथिज्यूहरू सम्माननीय हुनुहुन्छ, मेरा लागि केही तलमाथि भएको छ भन्दै अब फेरि पनि म पुनः अतिथि आसन ग्रहणकै कार्यक्रम। तपाईँहरूले एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आउँदैछ गीत गाउनको लागि सुनिल विष्ट कलाकार भाइलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुनिल विष्ट भाइले अब तपाईँहरूमा गीत गाउँदै हुनुहुन्छ है त। सुनिल।
फेरि एकचोटि ह्याप्पी लोसार। छैन कमिलाको रखाको, ओ छैन कमिलाको रखाको, हल्का कमी शङ्कालु माया हो, लाउरे मायालु, हे लाउरे मायालु, हल्का ब्युटी हल्का क्युटी, हल्का हल्का शङ्कालु, हल्का ब्युटी हल्का क्युटी, हल्का हल्का शङ्कालु, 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 हल्का हल्का शङ्कालु। Thank you, धन्यवाद यहाँहरू सम्पूर्णलाई नाचेर साथ दिनुभयो। के गरौँ, म छुट्यो यहाँबाट, फेरि गाउने हो एउटा। को चाहियो त? बुद्ध भाइ चाहियो हो? को चाहियो भन्नुहोस् त? योभन्दा पछाडि हाम्रो नेपाल आइडल बुद्ध लामा भाइको पनि प्रस्तुति, विशेष प्रस्तुति रहनेछ। म अब लास्ट एउटा गाउँछु नि त, हुन्छ? अब झनै उफ्रिनुपर्छ है त ल।
त्योबाट क्यामेरा अड्किँदैन यो मोबाइल।
फर्किन्छ।
मोबाइल।
यो चाहिँदैन नि त, यो होल्ड, यो क्या यहाँ छ नि त यहाँ।
एउटा गीत गाउँछु अब लास्ट, म एउटा गीत गाउँछु, धुलो उडाउनु पर्छ ल। योभन्दा पनि फास्ट बिटमा छ त्यो गीत चाहिँ है। टिकटक पनि बनाउनु भएको छ होला तपाईँहरूले केटीको पार्टमा। बिजी थियो कोसँग मुटु साटेर, दिनभरि कहाँ थियो मलाई ढाँटेर। टिकटक बनाउनु ल भोलि यसमा है, टिकटकमा छ यो ल। यो गीत चाहिँ मैले र जितु लोप्चनले गाएको गीत हो। यो पनि भर्खर भर्खरै बजारमा आएको गीत हो। यो गाउँछु ल। यो अलिकति ठट्यौली पारेको छ है, सबैजना उफ्रिनुपर्छ ल है। ओके, म लास्ट गीत गाउँछु।
मैच्याङ भेट्न आऊ भन्ने होला त्यहाँ। भेट्नुभयो? भेट्नु भएन? त्यसो भए भयो कता जाऊँ भन्ने होला। भेट्नुभयो? हिले ट्र्याकमा छ। नाच्यो। सबैजना है पसिना निकाल्नुपर्छ ल, पसिना है पसिना। मैच्याङ तिमीलाई कुरेको बाटो ढुकेर, ओ मैच्याङ तिमीलाई कुरेको बाटो ढुकेर, लखेट दियो त्यो भोटे कुकुर भुकेर, ए लखेट दियो त्यो भोटे कुकुर भुकेर, भयो कता जाउँ मलाई भयो कता जाउँ, माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ, हे माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ। कस्तो लागिरहेछ हो? खै त सेल आयो त। झन्डै बेहोस भएकोमा धड्कन बढेर, झन्डै बेहोस भएकोमा धड्कन बढेर, धन्न यो ज्यान जोगियो रुखमा चढेर, हे धन्न यो ज्यान जोगियो रुखमा चढेर, भयो कता जाउँ मलाई भयो कता जाउँ, माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ, हे माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ। सबैजना खै त खै खै नाच्यो। खोज मैच्याङको सेखी झर्ला नि, ओ न्युन खोज मैच्याङको सेखी झर्ला नि, च्याङ्बा जस्तो पाउन त गाह्रै पर्ला नि, हे च्याङ्बा जस्तो पाउन त गाह्रै पर्ला नि, भयो कता जाउँ मलाई भयो कता जाउँ, माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ, हे माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ। हुन्छ, छिट्टै भेट्न आउनु है। नाच्यो। आफै भेट्न बोलाउने कुकुर भुकाउने, हो आफै भेट्न बोलाउने कुकुर भुकाउने, फोनमा मात्रै धेर बोल्ने माया लुकाउने, हे फोनमा मात्रै धेर बोल्ने माया लुकाउने, भयो कता जाउँ मलाई भयो कता जाउँ, माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ, हे माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ, छिट्टै भेट्न आऊ। हेर हेर कुरा मिलाउन कति जानेको, ओ हेर हेर कुरा मिलाउन कति जानेको, त्यही भएर अस्ति न मैले तानेको, हे त्यही भएर अस्ति न मैले तानेको, भयो कता जाउँ मलाई भयो कता जाउँ, माया भए हे मैच्याङ छिट्टै भेट्न आऊ, हे माया भए Thank you so much यहाँहरू सम्पूर्णमा नाचेर साथ दिनुभयो। अब भने म यहाँबाट बिदा हुन चाहन्छु। मेरो पछाडि नेपाल आइडलका विजेता प्यारो भाइ बुद्ध लामा आउँदै हुनुहुन्छ। बुद्ध भाइसँग तपाईँहरू मनोरञ्जन लिनुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला। ओके,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ भाइ हो है उहाँ चाहिँ। सबैजनाले जोरदार तालीले धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही हुनुहुन्छ मेरो भाइलाई मन पराउने? Okay, thank you so much. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। गायक खेम मोक्तान भाइले निकै नै राम्रो प्रस्तुति यहाँहरू माझ राखिसक्नु भएको छ। तपाईँहरूले पनि भरपुर मनोरञ्जन लिनुभयो। धेरै धेरै धन्यवाद र यसरी नै साथ सहयोग दिँदै जानुहोला। उहाँको फेसबुक आइडी, टिकटक रहेको छ, सर्च गरेर हेर्नुहोला है त। सबैजनाले टिकटक बनाउनु होला भन्दै हाम्रो आयोजक स्पोर्टिङ क्लबका युवाहरूले उहाँलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ। सबैजनाले जोरदार तालीले उहाँलाई धन्यवाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र खेम मोक्तान भाइ उहाँ काठमाडौँमा बस्नुहुन्छ, उहाँको घर चाहिँ दोलखा रहेको छ। त्यति टाढाबाट आउनुभयो, आफ्नो यति राम्रो प्रस्तुति राखिदिनु भयो। उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि जोरदार तालीले धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. यहाँ सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। सबैजनाले हल्ला खल्ला गरेर चाहिँ उहाँलाई साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल है ताली चाहिँ। ओके, फेरि फेरि पनि उहाँ आउनुहुनेछ तपाईँहरूमाझ। ल सबैजनाले हात माथि गरिदिनु, फोटो खिच्दै हुनुहुन्छ।
म एउटा फोटो खिच्छु ल, सबैजना हात माथि गर्नु ल एकचोटि है, हुन्छ? पछाडिबाट खिच्नु ल एउटा, प्लिज हात माथि, प्लिज हात माथि, हात माथि। लाइट आयो, लाइट आयो। Okay, thank you, thank you.
धेरै धेरै धन्यवाद भाइलाई र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरू माझ आउँदै हुनुहुन्छ प्रथम नेपाल आइडल बुद्ध लामा। खेम मोक्तानपछि अब बुद्ध लामाको प्रस्तुति रहनेछ र अब यहाँहरू माझ म एउटा नृत्य राख्न गइरहेको छु। RN vibes dance studio Jhapa दमकको प्रस्तुति अब रहनेछ। त्यस्तै गरेर हाउजीको टिकट चाहिँ काट्न नभुल्नु है। हाउजी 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 भरे साउजी बनेर फर्किने टिकट रु 200, एक फाइल रु 1000 मात्र रहेको छ। हाउसफुल रहेको छ। रु 1 लाख, 1 लाख लिएर जान सक्नुहुनेछ। यो मौका नगुमाउनु होला। तपाईँहरूलाई मैले अनुरोध गरेँ, तपाईँलाई नै पो पर्छ कि काटिहाल्नु है रु 1000को। ल यता पनि म अनुरोध गर्न चाहन्छु, टिकट चाहिँ लिइहाल्नु होला, अवसर नगुमाउनु होइन। सोनाम लोसारमा चाहिँ मेलामा गएर तोङ्बा चोकमा नाचेर रु 1 लाख पनि लिएर आएको हो भन्ने एउटा इतिहास बनाउनुहोस् होइन। अर्को साल पनि फेरि त्यस्तै अवसर आउनेछ भन्दै अब यहाँहरूमा म नृत्य राख्न गइरहेको छु। फेरि पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यता दाहिने साइडमा टिकट बिक्री भइरहेको छ, प्लिज कृपया टिकट चाहिँ काटिदिनु है त। ल ल सबैजनालाई टिकट काटिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूले धैर्य धारण गरेर बसिरहनु भएको छ, कुरिरहनु भएको छ। माघ महिनाको चिसो कस्तो हुन्छ है, त्यो चिसोको कुनै प्रवाह नगरिकन साथ दिइरहनु भएको छ। नेपाल प्रथम आइडल बुद्ध लामा आउँदै हुनुहुन्छ र यता टिकट बिक्री भएको छ। आजको हाउसीको टिकट बिक्री भइरहेको म जानकारी गराउन चाहन्छु।
सबैजनाले टिकट काटिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू माझमा राख्न गइरहेको छु Art and Vibes Dance Studio Damak झापाको प्रस्तुति राख्न गइरहेको छु। म कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब प्रस्तुति रहनेछ Art and Vibes Dance Studio Damak झापाको प्रस्तुति रहनेछ। अघि नैदेखि तपाईहरूलाई मनोरञ्जन दिइरहनु भएको छ डान्स स्टुडियो दमकका कलाकारहरूले। आइसक्नु भएको छ, जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पेन ड्राइभ दिनु न। ल, धेरै धेरै धन्यवाद। Arts and Vibes Dance Studio Damak झापाका कलाकारहरूले यहाँहरूमाझ प्रस्तुति राखिरहनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि उहाँहरूकै प्रस्तुति रहेको छ। Art and Vibes Dance Studio Damak झापाको प्रस्तुति रहेको छ। फेरि पनि सबैजनालाई पुनः एकपटक म अनुरोध गर्न चाहन्छु, झन्झट नमानिकन नरिसाइकन है टिकट काटिदिनु होला। रु 200 मात्र रहेको छ, एक फाइल रु 1000। अब केही बेरमा प्रथम नेपाल आइडल बुद्ध लामा तपाईँहरू माझ आउँदै हुनुहुन्छ। अब आउँदैछ तपाईँहरू माझ फेरि पनि दमदार नृत्य लिएर Art and Vibes Dance Studio Damak झापाका कलाकारहरू म मञ्चमा बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ। त्यस्तै गरेर यता दायाँ साइडमा टिकट बिक्री भइरहेको छ। जाडो जाडो चिसो चिसो मौसम, केही छैन, नाच्ने हो मजाले होइन। भोलि मरिन्छ कि बाँचिन्छ, दुई दिनको जिन्दगी हाँसेर रमाइलो गरेर बिताउने हो होइन त? ओके, सबैजना नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ अनि काम पनि गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ मानिसको जीवन भइसकेपछि होइन? ओके, मैले भन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ, जान्नु भएको छ र टिकट काटिदिनु होला। हाम्रो यता टिकट बुकिङमा हाम्रो युवा साथीहरू बसिरहनु भएको छ, टिकट धमाधम बिक्री गरिरहनु भएको छ। अब यहाँहरूमा साइली म चार घरे भन्ने बोलको गीत गाउनको लागि आउँदै हुनुहुन्छ दिनेश बराइली। त्यसपछि तपाईँहरूमाझ नृत्य रहनेछ। Art and Vibes Dance Studio Damak झापाको प्रस्तुति रहनेछ र म दिनेश रसाइली ज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, अब आइसक्नु भएको छ साइली म चार घरे, सबैजना नाच्नु होला है त। यता टिकट पनि धमाधम काट्नु है, सँगसँगै नाच्दै नाच्दै जाने, टिकट काट्ने, नाच्दै नाच्दै फर्किने है त मञ्चमा।
हेलो, नमस्ते सबैजनालाई। के छ, जाडो छ है? म आयोजक नेपाल तामाङ घेदुङ धनकुटाले आयोजना गर्नुभएको समस्त टिमलाई मलाई सानो प्रस्तुति दिनुभएकोमा म धन्यवाद टक्राउन चाहन्छु। अनि हिले स्पोर्टिङ क्लबलाई पनि सम्झन चाहन्छु। अनि हाउसीको टिकट कतिको काटिरहनु भएको छ त? काट्नुपर्छ है, काट्नुपर्छ, 1 लाख चाहिँ लानै पर्छ है। ल, हाउसी खेलेर साउजी हुनै पर्छ भन्दै म एउटा सानो प्रस्तुति राख्न गइरहेको छु। शब्द सङ्गीत स्वयं आफै विश्वदोङज्यूको छ, गायक पनि आफै हुनुहुन्छ। म सानो प्रस्तुति राख्न गइरहेको छु, गरिदिनु होला। ल ल, हेलो चेक, हेलो चेक। साइलो म चार गारे है। सा सा है है।
हे आहा हा हा आहा। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उहीसँग मेट्नलाई, उहीसँग मेट्नलाई, साइलो म चार गरे माया नमारे, साइलो म चार गरे माया नमारे, साइलो म चार गरे माया नमारे, साइलो म चार गरे माया नमारे। सबैले बाँसुको साथ दिनु होला है।
भनी कमर कसे तबला बसे पाँच बसे फेरि फर्के आए माया लाउन थाए, फेरि फर्के आए माया लाउन थाए। हे धक्कामा छु भनी कमर कसे तबला बसे पाँच बसे फेरि फर्के आए माया लाउन थाए, फेरि फर्के आए माया लाउन थाए। मायाले भने त्यसै पनि दिदेउला, त्यसै पनि दिदेउला, चाले रुमाल बैना स्वरूप दिदेउला, बैना स्वरूप दिदेउला, साइलो चार माया नमारे, साइलो चार माया नमारे, साइलो चार माया नमारे, यता साइलो चार माया नमारे। बगिजाने खोला दुई दिन चोला, भोलि त के होला सम्झना भइरोला, माया लाग्दो चोको भोलि मनको धोको, माया लाग्दो चोको भोलि मनको धोको। ए बगिजाने खोला दुई दिन चोला, भोलि त के होला सम्झना भइरोला, माया लाग्दो चोको भोलि मनको धोको, माया लाग्दो चोको भोलि मनको धोको। जीवन भन्नु के छ र दुई दिनको, के छ र दुई दिनको, सम्झना बसे सम्झना छिनछिनको, सम्झना छिनछिनको, साइलोमा चार घरे माया नमारे, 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 साइलोमा चार घरे माया नमारे। सबैलाई happy सोनाम लोसार है। Thank you so much. अब केही क्षणमा हाम्रो नेपाल आइडल सबैलाई थाहा छ है, उहाँको फर्स्ट विजेता हाम्रो बुद्ध लामाज्यू पनि आइरहनु भएको छ। कस्तो लाग्यो त? ल thank you so much सबैलाई फेरि पनि happy Sonam Losar. Thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद दिनेश बराइलीज्यूलाई, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त उहाँको प्रस्तुति तपाईँहरूलाई? मलाई चाहिँ एकदमै मन पर्यो है। ल सबैजनाले जोरदार तालीले उहाँलाई धन्यवाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिनेश बराइली ज्यूलाई आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। अब तपाईँहरू माझ आउँदै हुनुहुन्छ प्रथम नेपाल आइडल विजेता बुद्ध लामा। अब केही बेरमा तपाईँहरू माझ आउँदै हुनुहुन्छ।
सबैजनालाई म मञ्च अगाडि उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिसो भइरहेको होला, केही छैन, एक दिनको चिसोले केही हुँदैन है। सबैजना नाच्नुपर्छ, भरे 1 लाख रुपियाँ लिएर जानुपर्छ। अब 1 लाख रुपियाँ लानुको लागि अलिकति तपाईँहरूले कष्ट गर्नुपर्ने हुन्छ, यसो गोजीतिर हात लाउनु पर्ने हुन्छ है त। रु 200 को टिकट रहेको छ। अनि त्यस्तै गरेर एक फाइल लिन चाहनुहुन्छ भने रु 1000 रहेको छ। सहयोग गरिदिनु होला। यहाँहरूलाई म विनम्रपूर्वक धेरै धेरै अनुरोध गर्न चाहन्छु, सबैजनाले टिकट काटिदिनु होला। यता दायाँ साइडमा टिकट धमाधम बिक्री भइरहेको छ। यस स्पोर्टिङ क्लबका युवाहरू टिकट बिक्री गरिरहनु भएको छ। तपाईँहरूलाई टिकट बिक्री गराउनको लागि उहाँहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। टिकट सकिन सकिन लागे पनि भन्दै हुनुहुन्छ। अब धेर छैन, अब हामी केही बेरमा बुद्ध लामालाई यस स्टेजमा आमन्त्रण गर्न गइरहेका छौँ। टिकट धमाधम काटिदिनु होला। रु 200 मात्र रहेको छ। अनि एक फाइलको रु 1000, भरे बेलुका 1 लाख लिएर फर्किनु पर्ने हुन्छ है त। अब म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न गइरहेको छु। यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्पोर्टिङ क्लबका भाइहरूले प्रमुख अतिथिज्यूहरूलाई खदा ओढाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिहरूमा हुनुहुन्छ जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरेन तामाङ, त्यस्तै गरेर धनकुटा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष वङदा तामाङ, त्यस्तै गरेर हिले बजार व्यवस्थापन समितिका अध्यक्ष लालचन्द्र गोङ्बा तामाङ, त्यस्तै गरेर हुनुहुन्छ प्रहरी उपरीक्षक शरद कुमार थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यस क्लबका युवाहरूले खदा ओढाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रहरी चौकी हिलेका इन्चार्ज चिरञ्जीवी बहादुर खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हिलेमा चाहिँ सोनाम लोसारको अवसरमा मिनी मेला सञ्चालन भइरहेको छ। मेलाका सञ्चालक रोजन रनपाइलीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङका अध्यक्ष पेमा कुमारी लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सुभाष घिसिङ तामाङ उहाँले चाहिँ धन्यवाद व्यक्त गर्नुहुनेछ भरे केही बेरपछि। र अब भने म कार्यक्रममा तपाईँहरूमाझ नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसभन्दा अगाडि तपाईँहरू सबैजनालाई म टिकट काटिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विशेष आकर्षण रहेको छ हाउजी खेल। हाउजी खेल्ने भरे साउजी बनेर फर्किने। तपाईँहरूलाई चाहिँ म एकदमै भाग्यमानी बनाउनको लागि ज्यादै रहर लागिरहेको छ। तपाईँलाई 1 लाख परेको देख्यो भने म कति धेरै खुसी हुन्छु होला है। ल सबैजनाले टिकट काटिदिनु होला। तपाईँहरूलाई धन्यवाद टिकट काटिदिनु भएकोमा पनि। 700 को लागि रु 200, एक फाइल रु 1000 हाउसफुल रहेको छ रु 1 लाख। अब मञ्चमा आउँदै हुनुहुन्छ RN vibes dance studio Damak झापाका कलाकारहरू। उहाँहरूलाई म स्टुडियोमा यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। डान्स स्टुडियोका कलाकारहरूलाई चिसो चिसो मौसम छ, चिसो लागिरहेको छ, चिसोले निकै नै सताइरहेको छ। हामी सबैजनालाई सर्दी जाने गरेर नाच्नुपर्छ है त। अलिकति मलाई पनि चिसोले सताइरहेको छ, म पनि तपाईँहरूसँग नाच्नको लागि तल झरेँ है त। अब म RN vibes dance studio Jhapa दमकका कलाकारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
धेरै धेरै धन्यवाद कलाकारहरूलाई। Hard and Vibes dance studio Jhapa दमकका कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई पनि जोरदार तालीले चाहिँ धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जाडोमा यसरी बस्यो भने झन् साह्रो जाडो हुन्छ कि, यसरी हात चाहिँ ताली चाहिँ पड्किनु पर्यो क्या मजाले। ओके, सबैजनाले पुनः एकपल्ट जोरदार तालीले धन्यवाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यहाँहरूमा प्रथम नेपाल आइडल आउँदै हुनुहुन्छ। त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङ पालिसक्नु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र त्यस्तै गरेर उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले जोरदार तालीले चिन्तन तामाङज्यूले टिकट काटिदिनु होला। मैले अघिदेखि नै तपाईँहरूलाई भनिरहेको छु, हाम्रो स्पोर्टिङ क्लबका युवाहरूलाई तपाईँहरूको सानो सहयोगले धेरै ठुलो सहयोग पुग्नेछ र उहाँहरूले हाउजी खेलको लागि यहाँ टिकट बिक्री गरिरहेको छ, हाउसफुल रहेको छ, रु 1 लाख रुपैयाँ। यस्तै यस्तै साङ्गीतिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि, विभिन्न गतिविधि सञ्चालन गर्नको लागि यस्तै यस्तै खेलहरू सञ्चालन गर्न पनि आवश्यक रहेको छ। तपाईँको सहयोग खेर जाँदैन। रु 200 को टिकट काटिदिनुहोला र एक फाइल लिन चाहनुहुन्छ भने रु 1000 मात्र रहेको छ, हाउसफुल रहेको छ, रु 1 लाख, 1 लाख लिएर जाने होइन त? पक्कै पनि तपाईँलाई नै पर्नेछ, टिकट काटिदिनु होला। र त्यस्तै गरेर आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यस स्टेजमा स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। स्पोर्टिङ क्लबका आयोजक टिमका युवाहरू भेला हुँदै हुनुहुन्छ। तपाईँहरू सबैजना स्टेजमा आइदिनु होला। त्यस्तै गरेर प्रमुख अतिथिज्यूबाट प्रथम नेपाल आइडल विजेता बुद्ध लामालाई प्रमुख अतिथिले स्वागत गर्दै हुनुहुन्छ। बुद्ध लामा तपाईँहरू माझ आउँदै हुनुहुन्छ है? ओके, तपाईँहरू सबैजना पर्खिरहनु भएको छ।
तपाईहरूको यस सांगीतिक कार्यक्रमका प्रमुख अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि चिन्तन तामाङज्यू आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हिले बजार व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ बुद्ध कुसुम तामाङज्यूलाई पनि म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वडा नम्बर 1 का वडा सदस्य सुभाष राणा मगरज्यूलाई पनि मैले देखिरहेको थिएँ, उहाँलाई पनि खदा लगाइदिनु हुनको लागि म स्पोर्टिङ क्लबका युवाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यू स्टेजमा आउँदै हुनुहुन्छ। तपाईँहरूको अलिकति हल्ला पुगेन के? हल्ला खल्ला गर्नु पर्यो चिसो मौसममा के चुप लागेर बस्नु भएन है त। ल, प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र स्पोर्टिङ क्लबका कलाकारहरू त्यस्तै गरेर युवाहरूले उहाँलाई खदा ओढाएर स्वागत तथा सम्मान गर्दै हुनुहुन्छ। खोइ त ताली। Okay, thank you so much. केही बेरमा प्रमुख अतिथिबाट नेपाल आइडल विजेता बुद्ध लामालाई स्वागत गर्ने कार्यक्रम रहेको छ। सबैजना धैर्य धारण गरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र स्पोर्टिङ क्लबका युवाहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर प्रमुख अतिथिज्यूलाई पनि हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रममा पालो भएको छ साङ्गीतिक कार्यक्रमकै पालो। Art and Vibes dance studio Jhapa दमकका कलाकारहरूको प्रस्तुति रहेको छ। म कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र फेरि पुनः एकपटक तपाईँहरूलाई मैले अनुरोध गरेँ, टिकट चाहिँ काटिदिनु है प्लिज। टिकट काट्नुहोस् है, टिकट काट्नुहोस्। सिद्धिने बेला भयो, सिद्धिने बेला भयो भन्दै हुनुहुन्छ। रु 200 मात्र रहेको छ टिकटको मूल्य। अनि त्यस्तै गरेर एक फाइल लिन चाहनुहुन्छ भने रु 1000 रहेको छ। हाम्रो उत्तर पानीबाट पनि सबैजना आइपुग्नु भएको छ, सबैजना नाचिदिनु होला। ल ओके, अब तपाईँहरू माझ आउँदै हुनुहुन्छ Art and Vibes dance studio Damak झापाका कलाकारहरू र उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आइसक्नु भयो, आइसक्नु भयो, सबैजना नाचेर साथ दिनु होला उहाँ सँगसँगै। र फेरि पनि ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। Okay, thank you so much. अब सोनाम लोसार चाहिँ हामी 15 दिनसम्म मनाउँछ है, आजदेखि सुरु भएको छ। अनि सोनाम लोसारमा खाप्से कतिजनाले खानुभयो त? हो, सबैजनाले खाप्से खायो अरे, दर्रो भएर आउनुभएको छ नि त है। अनि छ्याङ चाहिँ कतिजनाले पिउनु भयो त? छ्याङ खानुभएको भएन? पक्कै पनि सबैजनाले खानुभयो, खानुपर्छ। वर्ष दिनमा एकचोटि आउने चाड हो, मजाले मनाउने हो है त। अब आउँदै हुनुहुन्छ Art and Vibes dance studio Damak झापाका कलाकार आइसक्नु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु Art and Vibes Dance Studio Damak झापाका कलाकारलाई। तपाईहरुले पनि जोरदार तालीले धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको निकै नै राम्रो प्रस्तुति रहेको थियो। खोइ त ताली पुगेन है, उहाँलाई जोरदार तालीले धन्यवाद दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईहरुलाई पनि। अब भने तपाईहरुमा आइसक्नु भएको छ, को होलु भन्नु त? ओके, अब तपाईहरुमा आइसक्नु भएको छ प्रथम नेपाल आइडल विजेता बुद्ध लामा। अलिकति हल्ला पुगेन है, हल्ला पुगेन, मजाले लु हल्ला सहित उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सेलो गीत बजाइदिनु होला। बुद्ध लामा आउँदै हुनुहुन्छ, आउँदै गरेको जानकारी गराउनु भएको छ हाम्रो यहाँ आयोजक टिमले। धनकुटा जिल्लाका एसपी साहब उपस्थित हुनुहुन्छ। प्रहरी उपरीक्षक शरद कुमार थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आयोजक टिमका युवाहरूलाई खदा लगाएर स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू एकदमै धैर्यताका साथ बसिदिनु भएको छ। म एकदमै खुसी छु र तपाईँहरू सँगसँगै यसरी रमाइलो गर्न पाउँदाखेरि ज्यादै रमाइलो लागिरहेको छ। तपाईँहरूले यति मजाले साथ दिइरहनु भएको छ। Thank you so much भन्न चाहन्छु। त्यस्तै गरेर तपाईँहरूलाई मैले मनैदेखि हृदयदेखि नै फेरि पनि अनुरोध गरेँ, टिकट काटिदिनु होला। धमाधम टिकट बिक्री भइरहेको छ, रु 200 मात्र रहेको छ। अनि त्यस्तै गरेर एक फाइल लिन चाहनुहुन्छ भने रु 1000। अघि नै पनि मैले भनिहालेँ, एउटा भालेको पनि जाँदैन क्या, काटिदिइहाल्नु जेसुकै होस्, भरे 1 लाख परिहाल्यो भने होइन, थक थक मात्रै हुनुहुन्छ नि। फेरि यस्तो पनि हुन्छ है, अर्कोले चाहिँ रु 1 लाख पारिसकेपछि है, ला मैले पनि काटेको भए न मलाई पनि पो पर्थ्यो कि भन्ने खालको ढुकढुकी नहोस्। सबैजनाले टिकट काटिदिनु होला। मैले अनुरोध गरेँ तपाईँहरू सम्पूर्णलाई आजको यस सोनाम लोसारको अवसरमा आयोजित साङ्गीतिक कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई टिकट काटिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रु 200 टिकटको मूल्य रहेको छ। एक फाइल लिन चाहनुहुन्छ भने रु 1000 मात्रै हो। आजको हाउसफुल रहेको छ रु 1 लाख। भरे हाउजी खेल्ने अनि साउजी बनेर चाहिँ घर फर्किने है त, छप्पसँग गोजीमा रु 1 लाख राखेर फर्किनुपर्छ होइन। ल सबैजनाले टिकट काटिदिनु होला, धमाधम बिक्री भइरहेको छ। र अब यहाँहरू माझ म एउटा सेलो गीत बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना नाच्ने होइन त? ल सबैजना नाच्नु होला, मजाले रमाइलो गर्नु है। आजको दिन फेरि पनि आउँदैन, सबैजना रमाइलो गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फेरि पनि यहाँहरूमाझ म Art and Vibes Dance Studio Damak झापाको प्रस्तुति राख्न गइरहेको छु। फेरि पनि यो चिसो मौसममा तपाईँहरूलाई न्यानो बनाउनको लागि हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यति टाढाबाट यो हिलेको चिसो मौसममा तपाईँहरूसँग रमाइलो गर्नका लागि उहाँहरू उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई एकदमै राम्रा राम्रा नृत्यहरू पस्किरहनु भएको छ। तपाईँहरूले भरपुर मनोरञ्जन लिनुभएको छ। अब फेरि पनि यहाँहरूमा Art and Vibes Dance Studio Damak झापाका कलाकारहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। Art and Vibes Dance Studio Damak झापाका कलाकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै नै राम्रो प्रस्तुति यहाँहरूमाझ राखेर उहाँ गइसक्नु भएको छ। जोरदार तालीले धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी फेरि पनि तपाईँहरूमाझ Art and Vibes Dance Studio Damak झापाकै प्रस्तुति रहेको छ। फेरि पनि म Art and Vibes Dance Studio Damak झापाका कलाकारहरूलाई स्टेजमा बोलाउन चाहन्छु र तपाईँहरूलाई फेरि पनि मैले अनुरोध गरेँ, झर्को नमानिकन सुनिदिनु होला है त। रु 200 को टिकट काटिदिनु होला। यहाँ धमाधम बिक्री भइरहेको छ, भरे तपाईँ पनि छुट्नु होला, त्यो अवसर नगुमाउनु होला। एक फाइलको रु 1000 रहेको छ। आजको खेल हाउजी खेल खेल्न चाहनुहुन्छ भने टिकट काटिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 200 टिकट एक फाइल लिन चाहनुहुन्छ भने रु 1000। आजको हाउसफुल रहेको छ रु 1 लाख रुपियाँ। भरे घर फर्किँदाखेरि गोजीमा चाहिँ 1 लाख रुपियाँ लिएर चाहिँ जानुपर्छ है त। 1 लाख रुपियाँ लाने कि नलाने लु भन्नु त? लानुपर्छ। ओके, अब तपाईँहरूमा आउँदैछ फेरि पनि Art and Vibes Dance Studio Damak झापाका कलाकार तपाईँहरूमा दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
घुमाउन लगोस् मलाई।
धेरै धेरै धन्यवाद Arts and Vibes Dance Studio Damak झापाका कलाकार बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले पनि जोरदार तालीले उहाँलाई धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खोइ त ताली तपाईहरुको मैले देखिनँ है, देखिनँ। यो पाराले भएन है भएन। ओके, धन्यवाद यहाँहरू सबैजनालाई। ल हाउजी खेलौँ है, हाउजी खेलौँ। अब केही बेरमा हाउजी खेल सुरु हुँदैछ। त्यसभन्दा अगाडि नेपाल आइडल विजेता बुद्ध लामा तपाईहरुमा अब आइ नै सक्यो भन्दा हुन्छ। अब हामी केही बेरमा उहाँलाई स्टेजमा आमन्त्रण गरि नै हाल्नेछौँ र सबैजनालाई म हाउजी खेलेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिकट धमाधम बिक्री भइरहेको छ। यो स्टेजको दायाँ साइडमा बिक्री भइरहेको म जानकारी गराउन चाहन्छु। र टिकटको मूल्य खासै महँगो छैन, डराउनु पर्दैन के डराउनु पर्दैन, रु 200 मात्र हो। अनि एक फाइल लिन चाहनुहुन्छ भने रु 1000 रहेको छ। आजको हाउसफुल रहेको छ रु 1 लाख। भरे नाच्ने गाउने रमाइलो गर्ने घर फर्किँदाखेरि रु 1 लाख लिएर जाने होइन त? पक्कै पनि सबैजना रु 1 लाख लिएर जाने जोस जागरका साथ आउनु भएको छ। तपाईलाई नै परोस् भनेर म कामना गर्न चाहन्छु। यता टिकट काटिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु पुनः एकपटक फेरि पनि। अब तपाईँहरू माझ हामी गायक बुद्ध लामालाई स्वागत गर्ने तयारीमा रहेका छौँ र आयोजक टिमका युवाहरू उहाँलाई स्वागत गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। र अब यहाँहरू माझ आइ नै सकेको म जानकारी गराउन चाहन्छु। हाम्रो भाइहरू कस्तो मजाले नाचिराख्नु भएको छ। टिकट काट्नु भयो त? Okay, thank you so much बहिनी भाइहरू सबैजनाले टिकट काटिसक्नु भएछ। अब तपाईँ पनि छुट्नु होला है, यता टिकट काटी हाल्नु होला। रु 200 टिकटको मूल्य रहेको छ। त्यस्तै गरेर एक फाइल लिन चाहनुहुन्छ भने रु 1000 रहेको छ। आजको हाउसफुल रु 1 लाख रहेको पनि म जानकारी गराउन चाहन्छु। भर्खरै यस कार्यक्रममा आइपुग्नु भएका दर्शकलाई म जानकारी गराउन चाहन्छु। तपाईँ भर्खरै मञ्चमा आइपुग्नु भएको छ भने तपाईँलाई मैले जानकारी गराइहालेँ। रु 1 लाख आजको हाउजी। अब सबैजना हाउजी खेल्नुपर्छ। म पनि तपाईँहरूसँग हाउजी खेल्नको लागि तयारी अवस्थामा रहेको छु। अनि टिकट काटिदिनु होला, रु 200 मात्र रहेको छ। अनि एक फाइल रु 1000 रहेको जानकारी गराउँदै अब फेरि पनि तपाईँहरूलाई म सेलाउनै दिँदिनँ नि, तपाईँहरूलाई एकदमै न्यानो प्रदान गर्ने हो, न्यानो न्यानो सबैजनालाई माया भन्न चाहन्छु। अलिक पसिना आउने गरेर सबैजना नाचिदिनु होला, मजाले नाच्नु होला होइन, कुम ठोकिने गरेर तर लड्ने गरी चाहिँ ननाच्नु है त। अब फेरि पनि तपाईँहरूमा आउँदैछ आफ्नो प्रस्तुति लिएर Art and Vibes Dance Studio Damak झापाका कलाकार, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
ल्यापटपलाई यो ल्यापटपलाई कालो।
ल आइसक्नुभयो Art and Vibes Dance स्टुडियोका कलाकार, जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Dance centre, dance studio Damak झापाका कलाकार बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरूलाई रमाइलो भयो होला भन्ने मैले आशा लिएको छु। यति चिसो मौसममा यस्तो राम्रो प्रस्तुति उहाँहरूले राखिरहनु भएको छ। जोरदार तालीले उहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति हल्ला पुगेन है, कस्तो सेलाउनु भएको यस्तो चिसोमा पनि। Thank you so much, thank you, thank you. अब तपाईँहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, के गर्ने होइन, अनुरोध नगरिकन बस्नै नमिल्ने। अब आज चाहिँ भने मेरो काम नै त्यही हो क्या, तपाईँहरूलाई टिकट काट्नको लागि फुल्ली अनुरोध गर्ने होइन। तपाईँहरूलाई टिकट काट्नुभयो भने चाहिँ मेरो मन चाहिँ एकदमै खुसी हुन्छ क्या। सबैजनाले टिकट काटिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 200 मात्र रहेको छ टिकटको मूल्य, त्यति महँगो छैन, कति पनि जाँदैन क्या, 200 मात्रै त हो नि। अहिलेको समयमा 200 कति नै हो र होइन। चुरोट खाँदा त सिद्धिन्छ भने आज एक दिन चुरोट नखाइदिनु क्या, टिकट काट्नु होला, भरे 1 लाख पर्ने सम्भावना एकदमै बढी छ भन्न चाहन्छु। र त्यस्तै गरेर एक फाइलको रु 1000 रहेको छ, आजको हाउसफुल रहेको छ रु 1 लाख रुपैयाँ। भरे हाउजी खेलेर साउजी बनेर जानुपर्ने अवसर नगुमाउनु होला भन्न चाहन्छु। अब भने तपाईँहरूमाझ हामी प्रथम नेपाल आइडल बुद्ध लामालाई स्वागत गर्ने तयारीमा रहेका छौँ। कति ढिलो भन्दै हुनुहुन्छ होला, झर्को नमानिदिनु होला है त। अब हामी तपाईँहरूमाझ अब ल्याउन लागेको म जानकारी गराउन चाहन्छु। हाम्रो आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, नआत्तिनु ल, आउँदै हुनुहुन्छ, आइपुग्नै सक्यो। मैले ढाँटेको होइन, मैले तपाईँहरूलाई पटक पटक जानकारी गराइरहेको छु। अब आइ नै सकेको छ, तपाईँहरू धैर्यताका साथ बसिदिनु होला। अब तपाईँहरू माझ फेरि पनि हामी साङ्गीतिक कोसेलीहरू नै राख्न गइरहेको छु। हाउजी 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 हाउजीको टिकट चाहिँ काटिदिनु होला है कृपया, रु 200। अनि त्यस्तै गरेर एक फाइलको रु 1000 रहेको छ, हाउसफुल रु 1 लाख भन्दै अब फेरि पनि यहाँहरू माझ म Art and Vibes dance studio Damak झापाको कलाकारहरूको प्रस्तुति राख्न गइरहेको छु। म कलाकारलाई फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हातैमा गन्दा गन्दै हेर्दा हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो।
ल आइसक्नु भएको छ, जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आँगनको डिलमा बसी हेर्छु।
ओके, त्यस्तै गरेर आयोजक टिमका युवाहरूले पनि स्वागत गर्दै हुनुहुन्छ। फोटो खिच्ने कार्यक्रम पनि रहेको थियो, तर हाम्रो प्रमुख अतिथिज्यू गइसक्नु भएछ, केही छैन। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। भरे हामी फोटो सेसन पनि गर्नेछौँ र तपाईँहरू सबैजना रमाइलो गर्नुहोला। पुनः एकपटक फेरि पनि प्रथम नेपाल आइडल बुद्ध लामाज्यूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भरपुर तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। सबैजना नाच्नुहोला, रमाइलो गर्नुहोला। यता टिकट बिक्री भइरहेको छ धमाधम, रु 200 मात्र, एक फाइल रु 1000। भरे मजाले नाच्ने, रमाइलो गर्ने, 1 लाख लिएर फर्किने है त। ल सबैजना नाच्नुहोला। र मैले गायक बुद्ध लामालाई माइक हस्तान्तरण गरेँ है त। खोइ त हल्ला पुगेन है। Okay, thank you so much.
Thank you, thank you so much. Hello, नमस्कार हिले, नमस्कार। चिसो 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 छ नि त केटा हो, अलि चिसो चिसो छ है त। अब मौसम अलि चिसो चिसो छ, यो चिसो चिसो मौसमलाई अब हामी नाचेर तातो बनाउँछौँ है त, हुन्छ कि हुँदैन? सोनाम लोसारको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ फ्याफुल्ला फ्याफुल्ला सबैलाई चाहिँ सोनाम लोसारको अवसरमा सबै हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैजना हाम्रा जो जति मलाई माया गर्नुहुन्छ यहाँ उपस्थित हुनुभएको छ सबैलाई नै हृदयदेखि नै thank you so much. अनि धेरै माया अनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अनि अब हामी गीत त गाउँछौँ गाउँछौँ हामी होइन, अलिक चिसो चिसो पनि मौसम छ, हामी तोङ्बा चाहिँ कतिको खान्छौँ? हामी तोङ्बा चोकमा बसेर चाहिँ तोङ्बा नखाने भन्ने त कुरै हुँदैन होइन र। सो हामी यो समयलाई चाहिँ हामी राम्रोसँग उपयोग गर्छौँ, हामी रमाइलो गर्छौँ, गीत गाउँछौँ है त। सेलोमा नाच्ने कतिजना हुनुहुन्छ? आवाज यति हो। सेलोमा नाच्ने कतिजना हुनुहुन्छ खोइ त? यस, हामी सेलोमा पनि नाच्छौँ, हामी अरू गीतहरूमा पनि नाच्छौँ है त, हामी थुप्रो गीतहरू गाउँछौँ, रमाइलो गर्छौँ है त। सो गाइज, हजुरहरूलाई एउटा कुरा पनि के भन्न चाहन्छु भने thank you so much. तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट होइन यसरी नै बरकरार रहिरहोस्, अझै अगाडि बढ्ने हौसला मिल्छ मलाई। र मलाई नेपाल आइडलको टाइममा यति धेरै माया गरिदिनु भएको थियो, लगभग धेरै समय पनि भएको छ होइन। सो म माया देखाउनको लागि धनकुटासम्म चाहिँ आइपुगेको थिएन म चाहिँ होइन, यो मेरो पहिलो पटक रहेको छ धनकुटा है त। धनकुटामा पहिलो पटक म माया लिन आउँदैछु। आशा छ सबैजनाले चाहिँ हृदय खोलेर माया गर्नुहुन्छ है त। ओके, यति भन्दै अब हजुरहरूले म चाहिँ सुरुमा यता हाम्रो टेक्निसियनलाई म ट्र्याक दिन्छु है त। माइक ए हुन्छ हुन्छ, ब्याट्री चाहिँ चेन्ज गर्दै थियो है, ब्याट्री चेन्ज गर्दै थियो। अब म आइसकेपछि तपाईँहरू कतै पनि जान पाउनुहुन्न है। अब मेरो एउटा गीत थियो साथी, मेरो एउटा गीत थियो है, मेरी आमा भन्ने गीत थियो। हजुरहरूले चाहिँ यति धेरै माया गरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ यो गीतलाई। आज यो गीत चाहिँ तपाईँहरूको मायाले चाहिँ लगभग यो गीतमा तपाईँको 1.4 मिलियन पोस्ट भएको रहेछ है त। यो गीतमा टिकटकमा 1.4 मिलियन पोस्ट भएको रहेछ यो गीतमा। सो I'm really glad है, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। तपाईँहरूको मायाले गर्दा नै आज मेरी आमा भन्ने गीत चाहिँ एउटा स्थानमा पुग्न सफल भएको छ। सायद मैले हरेक परदेशीको जुन चाहिँ अब हामी हरेक भनौँ न, हामी नेपालीहरूको विडम्बना भनेको नै अब हरेक घरबाट चाहिँ एक न एक त परदेशी हुन्छै हुन्छ, हो कि होइन त? हरेक परिवारबाट एक न एकजना त आफ्नो परिवार छोडेर रगत पसिना एक गरेर कमाउन भनेर आफ्नो देश छोडेर चाहिँ विदेशमा गएर चाहिँ आफ्नो खुन पसिना पोखेको हुन्छ। सो त्यो गीतले चाहिँ भन्न खोजेको के हो भने आफ्नो आमालाई सम्झिएर चाहिँ गीत गाएको थियो मैले। हरेक परदेशीको पीडा पोख्न त नसकौँला होइन, तर पनि मैले केही उहाँको पीडाहरूमा चाहिँ थोरै मलमपट्टि लगाए जस्तो चाहिँ अलिकति महसुस भएको छ मलाई। यो गीतलाई धेरै माया गरिदिनु भएकोमा आदरणीय दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ यता हाम्रो हिले धनकुटामा, उहाँहरूलाई एकदम धेरै मनदेखि एकदम धेरै माया, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबैजना देशमा मात्र नभइकन विदेशबाट पनि हेर्नु भएका सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म धेरै बोले जस्तो पनि लाग्छ होइन, म अलि धेरै धेरै बोले जस्तो पनि लाग्छ। सो म चाहिँ तपाईँहरूको अगाडि ढिलो नगरिकन मेरी आमा भन्ने गीत गाउँछु है त। अघि यताबाट दाईहरूले पनि भन्दै हुनुहुन्थ्यो मेरी आमा गाउनुहोस् न, मेरी आमा गाउनुहोस् न भन्दै हुनुहुन्थ्यो। सो हरेक आमाको पीडा, हरेक छोराको, हरेक छोरीको पीडा चाहिँ मैले पोख्न नसके पनि गीतको मार्फतबाट केही मलमपट्टि लगाएँ, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। कोसिस गर्दैछु, अझै पनि अगाडि बढ्ने कोसिस गर्दैछु। ओके, अब चाहिँ हामी ढिलो नगरिकन यो अलिकति लाइट डिम गर्न मिल्छ सर? मिल्दैन है। सबैजनाले चाहिँ सायद म हजुरहरूसँग एउटा सेल्फी चाहिँ लिन मन छ सोनाम लोसारको अवसरमा होइन। प्लिज सबैजनासँग त मोबाइल त छ है साथी, मोबाइल त छ होइन? ल ल ल, लाइट फ्ल्यास लाइट अन गरौँ है त सबैले, जो जति हुनुहुन्छ। ल म 10सम्म गर्छु, सबैजनाले फ्ल्यास लाइट अन गरिदिनु होला है त। सबैजनासँग मोबाइल छ। अहिलेको यो आधुनिक युगमा त कसैसँग मोबाइल छैन भन्न पनि अलिकति सुहाउँदैन होइन, केही न केही त छ। ल सबैजनाले ल ल म 10 गर्छु है त। 10, ए उल्टोबाट गर्छु रिभर्समा। 10 9 8 7 6 5 4 3 2, सबैजनाले है त ह्याप्पी सोनाम लोसार। सबैजनाले फ्ल्यास अन गरिराखौँ है त। हजुरहरूसँग म एउटा धरानमा आएको छु, धरानबाट हिले आएको छु होइन। हिलेमा आइसकेपछि तोङबा चोकमा आएको छु। तोङबा चोकमा आएपछि तपाईँहरूसँग सेल्फी लिन चाहिँ मन छ है मलाई। ल तपाईँहरूको माया म मेरो फेसबुक मार्फत मेरो सोसियल मिडियाहरूमा पोस्ट गर्छु है त। ल हिलेको माया मैले यति धेरै पाएँ भने पोस्ट गर्न कति मजा आउँछ मलाई थाहा छ नि। ओके ल गाइस, सबैजनाको त फ्ल्यास अन है त guys. Okay okay brother, okay ल है त, ल ल है त, ल यता यता पनि ल ल ल केटा ल। अब बिचबाट है त साथी, यताबाट है त। ल सबैजनाले है त हेलो। ल ल ल यता यताबाट यताबाट पनि ल, यताबाट भन्दैछन् ल। ओके गाइस ल hello, okay happy Sonam Losar. Okay यति भन्दै होइन हामी गीत बजाउँ है त, गीत बजाउँ, ट्राई बजाइदिनुहोस् होला है त प्लिज। ओके अब हामी गीत सुरु गरौँ है त साथी हो, त्यसपछि हामी नाच्ने गीतहरू गाउँछौँ। सबैजना नाच्नको लागि रेडी पनि हुनुहुन्छ होला होइन त? ओके ट्र्याक प्लिज, मसँगै गाउनु होला है त। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी Thank you, thank you, thank you so much. Thank you, thank you, thank you, thank you brother, thank you. यो गीत चाहिँ सबैजनाको मनमुटुमा एकदम क्लोज छ, किनभने आमा भन्ने शब्द नै यति ठुलो छ कि है, जुन शब्दमा बयान गर्न सकिँदैन। सो आमा भन्ने गीत त गायो, अब अलिकति जाडो जाडो पनि भएको छ है त साथी हो। अब अलि नाच्नुपर्छ है त साथी हो। अबको पालि भनेको चाहिँ हामी सेलोमा पनि नाच्छौँ। मसँग थुप्रो गानाहरू छ है साथी हो। अब हामी सेलोमा नाच्छौँ है त साथी हो, सेलोमा है त। कतिजना रेडी हुनुहुन्छ? Put your hands up guys. मलाई तपाईँहरूको अरू केही चाहिएन है, तपाईँहरूको मलाई हल्ला चाहियो गाइस। ओके, अब है त। सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन ए मलाई फकाउन आउँदैन, ए मलाई फकाउन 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 ए फकाउन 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 ए फकाउन फकाउन फकाउन। अब चाहिँ यस्तो है, मलाई फकाउन। यस, अब पालि हामीसँग थुप्रो गाना छ है त साथी हो। अब चाहिँ हामीले सेलोमा नाच्छौँ है साथी हो, सेलोमा नाच्छौँ हामी। अब तोङबा चोकको अगाडि हामी सेलोमा चाहिँ भयङ्कर नाच्छौँ, हुन्छ कि हुँदैन त सबैजना? Track please. सम्हाल जोबन छ, एकचोटि हेरिदिनु त। सम्हाल जोबन त्यो ए मैचाङ, सम्हाल जोबन त्यो, सम्हाल जोबन त्यो ए मैचाङ, सम्हाल जोबन त्यो। हो साथी हो त सबैजना नाच्नु। मुस्कानले हान्यो मन त मेरो हुरु हुरु भयो। मुस्कानले हान्यो मन त मेरो हुरु हुरु भयो। गाई घुमेछ भयो, गाई घुमेछ भयो, सम्हाल जोबन त्यो ए मैचाङ, सम्हाल जोबन त्यो, सम्हाल जोबन त्यो ए मैचाङ, सम्हाल जोबन त्यो, सम्हाल जोबन त्यो ए मैचाङ, सम्हाल जोबन त्यो। है है साथी है ल है। ताराको ठेकी मैदानी घुम्दैन डोरी नताने, हो कि होइन त हिले? हो हो हो, ताराको ठेकी मैदानी घुम्दैन डोरी नताने, मर्दको जातैको फाडी, मर्दको जातैको फाडी, कसरी पत्याउने ए चाङ्बा, कसरी पत्याउने, कसरी पत्याउने ए चाङ्बा, कसरी पत्याउने, कसरी पत्याउने ए चाङ्बा, कसरी पत्याउने। शादी है, शादी है, शादी है, शादी है, ल है, शा है, शा है, शा है। भन्छन् बुढा पाकाले पुग्दैन देखेको आँखाले, मनमुटु दिएको धेरै भयो नाताले, हो कि होइन त अहिले? मान्छे त म पनि कफाडी बन्देको त्यसै कोठालो, चारीमा परे तिरौला, तल्लै नली कहाँ फिरौला, तल्लै होला नि तेरो सत्यानाश, सबैजना है त हिले आवाज चाहियो है त। त्यसैको ठालो कहाँ फिरौला तल्लाई कहाँ फिरौला हे लाई मनैमा बस्छु दिलैमा गाडु बोलीमा तेरो दम छ। असली च्याङ्बा हो भने च्याङ्बा राज्यमा छ मेरो मन त, साँच्चै नै हो भने भन त, हे राज्यमा छ मेरो मन त, हे साँच्चै नै हो भने भन त, हे राज्यमा छ मेरो मन त, हे साँच्चै नै हो भने भन त, हे राज्यमा छ मेरो मन